स्वर्ग जस्तो पवित्र भूमिमा धेरै प्रकारको प्रहार भइसकेको छ। यो देवलोकको शान्तिको भूमिलाई अशान्ति बनाउने लोकहरू यहीँ नै हुनुहुन्छ। साधु र सन्तुहरूलाई बदनामको दाग लगाउने कार्य गरिएको छ। एउटा रुमाल च्यातिँदैछ, त्यो रुमाललाई कसरी जोगाउनु पर्छ? पृथ्वी राजा राजा महाराजाहरूले जोगाएको श्री सम्पत्तिलाई कसरी हामीले राख्नुपर्छ भन्ने कुरा हामीमा बुद्धि र ज्ञान नभएको। तपाईँले लेखेको कुरा मलाई आउँदैन, देवताको भक्तले यो लेखेको कुरा विश्वास गर्दैन। एउटा न एउटा बहाना गरेर, एउटा न एउटा न सिर्जना गरेर आतंकतिर फैलाउने कार्य अहिले सरकारमा बस्ने भक्तजनहरूले गरेको। उहाँहरूले मलाई लान्छना लगाएर गलहत्याएर 6-4 जना पुलिसहरूले मलाई बोकेर बाहिर निकाल्नुभयो। पशुपतिभित्र देवताको मन्दिरमा आएको रकम कहाँ गयो? सरकारले के गरेको छ? तपाईँको एउटा भवन बनायो भनेर उद्घाटन गरेका छन् कैयौँले। भगवानै सम्झेर मैले सम्पूर्ण देवलोकलाई रक्षा होस् भन्ने कामना गरेको छु। पत्रकारज्यूहरू जो जो आइबक्सिनु भएको छ उहाँहरूलाई म मुरीमुरी धन्यवाद दिन चाहन्छु। विशेष त गरी स्वर्ग जस्तो पवित्र भूमिमा धेरै प्रकारको प्रहार भइसकेको छ। देवताको भक्तहरूलाई प्रहार गर्ने कार्य गरिएको छ। अहिलेको शासकीय तत्त्वहरूबाट पनि भएको छ भन्ने कुरा म निष्पक्ष निकालेको छु। यो देवलोकको भूमिलाई अत्यन्त दुर्घटनातिर लगेको पनि म निष्कर्ष निकाल्न चाहन्छु। विशेष त गरी देवलोकलाई अशान्तितिर लान खोजेको पनि म निष्कर्ष निकाल्न चाहन्छु। मेरा पत्रकार भाइ बन्धुहरूलाई म विशेष त गरी के भन्न चाहन्छु भने यो देवलोकको शान्तिको भूमिलाई अशान्ति बनाउने लोकहरू यहीँ नै हुनुहुन्छ भन्ने कुरा म विश्वास दिलाउन चाहन्छु। म विशेष त गरी छिमेकी भक्तजनहरूप्रति लक्ष्य गरेर एउटा कुरा भन्न गएको छु। छिमेकीलाई दोष लगाउनु भन्दा पहिला आफ्नो आङमा जुम्रा हिँडेको छ कि छैन, कतिवटा जुम्राले डसेको छ भन्ने कुरा पत्रकारज्यूहरूले लेखेर यो प्रसारण गरिदिनु हुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। विशेष त गरी यो देवलोकभित्र कति प्रकारको हत्या हिंसा भएको छ भन्ने कुरा हजुर पत्रकारज्यूहरूलाई विशेषतै थाहा भएको कुरा होला। दरबारदेखि लिएर विभिन्न प्रकारका गाडी दुर्घटनाबाट मर्नेहरू कैयौँ भक्तहरू मर्नु भएको कुरा हजुरहरूलाई स्वाभाविक थाहा भएको कुरा होला। म विशेष त गरी के भन्न चाहन्छु भने साधु र सन्तुहरूलाई बदनामको दाग लगाउने कार्य गरिएको छ। यसमा हो गल्ती छ भनेदेखि उसलाई कारवाही गर्नुपर्छ, कानुनको दायराभित्र ल्याउनुपर्छ। तर म केवल भन्न चाहन्छु भने जुन जुन पत्रकारज्यूहरूले त्यो देखाउनु भएको छ, एउटा समावेशको रूपलाई प्रचार प्रसार मात्र गरेर हुँदैन। यो सृष्टि लोकका चेलीबेटीहरूको बदनाम भनेको हाम्रो सम्पूर्ण आमाहरूको बदनाम हो, हाम्रो सम्पूर्ण चेलीबेटीको बदनाम हो। यो कुरालाई हामीले रोक्नुपर्छ भन्ने भावना राख्नुपर्छ। किनभने हाम्रा चेलीबेटीहरूको बदनाम गर्ने कुनै पनि कर्मचारीहरूलाई छैन। कानुनी रूपले चाहिँ त्यसले खोजेर ल्याउने हो, कानुनी रूपले कारवाही गर्ने हो भन्ने कुरा म विश्वास दिलाउन चाहन्छु। पत्रकारज्यूहरू धेरै होइबक्सिन्छ, पत्रकारहरू धेरै हुनुहुन्छ, तर त्यस्तो पत्रकार भन्ने मैले देखेको छुइनँ। किनभने एउटा धर्म हाम्रो कसरी मासिएको छ भने उहाँबाट धेरै गल्ती भएको छ। एउटा विवादान गरेको चेलीलाई दोबारा सिन्दुर हाल्न हुन्न, यो हाम्रो संस्कारलाई मास्न आएको हो कि होइन? तपाईँहरू विचार गर्नुहोस् भन्न पनि म विनम्र अनुरोध गर्न चाहन्छु। यो देवलोकलाई अशान्ति बनाउन खोजिएको अमेरिकन साम्राज्यवादले हो भन्ने कुरा म निष्पक्ष गर्न चाहन्छु। विशेष त गरी जोडको कल्याण धारलाई हाम्रो छिमेकी मुलुकको हाम्रो धर्म र संस्कार मिल्यो भनेर युद्धको मैदान ल्याउन खोजेको हो कि होइन पत्रकारज्यू? तपाईँहरूले कलम यसलाई चलाउनुहोस् कि हाम्रो धर्म र संस्कारमाथि प्रहार भएको छ भन्ने कुरा तपाईँहरूले कलम चलाउनु पर्ने आवश्यकता आएको छ। देश र विदेशको सन्देशमा गर्दाखेरि म केवल भन्न चाहन्छु भने कसैलाई पनि आतंक बनाउन हुँदैन भन्ने कुरा निष्पक्ष दिन चाहन्छु। विशेष त गरी देवलोकलाई अशान्तिको चारैतिर थर्काउने यिनै सत्ताधारी हुन् भन्ने कुरा म निष्पक्ष निकाल्न चाहन्छु। यहाँ हाम्रो स्वर्ग जस्तो पवित्र आमाको एउटा रुमाल च्यातिँदैछ, त्यो रुमाललाई कसरी जोगाउनु पर्छ भन्ने लक्ष्यतिर जाने कि चुनावको दौरानतिर जाने भएको थियो भन्नुहोस् पत्रकारज्यू। म यो सोध्न चाहन्छु अहिलेको सरकारलाई पनि, हजुरहरूले पनि उहाँहरूलाई सोध्नुहोस् भन्न म विनम्र अनुरोध गर्न चाहन्छु। यो स्वर्ग जस्तो पृथ्वी राजा राजा महाराजाहरूले जोगाएको श्री सम्पत्तिलाई कसरी हामीले राख्नुपर्छ भन्ने कुरा हामीमा बुद्धि र ज्ञान नभएको हो भन्ने कुरा पनि म निष्कर्ष गर्न चाहन्छु। विशेष त गरी बुद्धि भनेको कुरा मानवमा विवेक भनेको कुरा पढेर मात्र हुँदैन। तपाईँहरूले यो लेखेको सेतो कागजको मलाई अक्षर पढ्न आउँदैन। सोध्नुहोस् कुनै पनि पत्रकारले, तपाईँले लेखेको कुरा मलाई आउँदैन। देवताको भक्तले यो लेखेको कुरा विश्वास गर्दैन। किनभने गर्दैन भनेदेखि हामी देवभक्तिले के बुझ्छौँ भने देवलोकलाई शान्त बनाउनु पर्छ भन्ने हाम्रो सोच र मान्यता रहेको छ। मैले यो फुल जस्तो सुन्दरता बनाउनु पर्छ, संसारका भक्तजनहरूलाई शान्तिको रूपले बोलाउनु पर्छ भनेको, तर यहाँको सरकारले अहिले अशान्ति गरेको छ। एउटा न एउटा बहाना गरेर, एउटा न एउटा न सिर्जना गरेर आतंकतिर फैलाउने कार्य अहिले सरकारमा बस्ने भक्तजनहरूले गरेको पनि म निष्कर्ष निकाल्न चाहन्छु। विशेष त गरी स्वर्ग जस्तो पवित्र सुन्दरता आमालाई चाहिँ मिच्न खोजेको पनि म निष्कर्ष निकाल्न चाहन्छु। यो देवलोकको हर प्रकारले प्रहार भएको छ। एउटा कुरा सुन्न चाहनुहुन्छ भने योभन्दा 3 वर्ष अगाडि म पशुपति क्षेत्रमा पूजा गर्न गएको थिएँ। त्यहाँकोलाई मैले एउटा चिठी बुझाएँ। उहाँले के भन्नुभयो भने यो चिठीको केही महत्त्व हुँदैन रे, देवभक्ति भएका भक्तको महत्त्व हुँदैन भनेदेखि उहाँहरूले मलाई लालछना लगाएर गल हत्याएर 6-4 जना पुलिसहरूले मलाई बोकेर बाहिर निकाल्नुभयो। मैले के भनेको भने शिवको मन्दिरमा अङ्ग प्रदर्शन गरेर देखाउन मिल्दैन भनेर मैले भन्दाखेरि उहाँहरूले अङ्ग प्रदर्शन भयो। यसलाई मैले विरोध गर्दाखेरि उहाँहरूले गल हत्याएर निकाल्नुभयो। भनेपछि हाम्रो भगवानको भित्र पुजारी गर्ने नै लुटमारको सङ्ख्यामा लागेको छ भन्ने कुरा म निष्कर्ष निकाल्न चाहन्छु। पत्रकारजीहरू, तपाईँहरू कलम केमा चलाउनुहोस् भने पशुपतिभित्र देवताको मन्दिरमा आएको रकम कहाँ गयो यो तलास गर्न हजुरहरूले हिँड्नुहोस् भन्दा म विनम्र अनुरोध गर्न चाहन्छु। किनभने 4 वर्ष 5 वर्षको दौरान भइसक्यो, देवताको मठ मन्दिरहरू गलेको कसले आवाज उठाएको छ, कुन चाहिँ पत्रकारले कलम चलाएको छ, म यो सोध्न चाहन्छु। मिडिया कर्मीहरू त ठुल्ठुला हुनुहुन्छ, ठुल्ठुला मिडिया कर्मीले गर्नेवाला केही पनि छैनन्। उनीहरू ठुलाको गुलामी गरेर हिँड्नुहुन्छ। सानातिना पत्रकारज्यूहरूले मात्र राम्रो कार्य गर्नुभएको छ भन्ने कुरा म निष्कर्ष निकाल्न चाहन्छु। स्वर्ग जस्तो पवित्र भूमिमा जतिखेर पनि प्रहार किन हुने? हामी धर्मका भक्तलाई किन प्रहार गरिन्छ? म यो कुरा सोध्न चाहन्छु अहिलेको राज्य शासक तत्त्वहरूलाई। शासक तत्त्वहरूले के गर्छन्? विभिन्न प्रकारका डलर खाने मात्र कुरा गर्छन्। डलरले कोही बच्छ? तपाईँ सोध्न चाहनुहुन्छ भने अहिलेको विभिन्न प्रकारका मन्त्रीहरू कतिपटक चाहिँ चेन्ज भएका छन्। उनीहरूको घरको एउटा वरदानको रूपमा हेर्ने हो भने देवताले कसैले पनि बुझ्दैन। हामीले बुझेका छौँ। कुर्सीमा बस्ने होस्, महलमा बस्ने होस्, दरबारमा बस्ने होस्, देवताको भाग भण्डाहरू खोसेर खाइराखिराखेको छ। त्यस कारणले गर्दा यो देवभूमिमा म एउटा के भन्न चाहन्छु भने गोमाताको चिन्ह राखेर पनि मानवले पार्टीमा चलाएका छन्, रुकन्त शीतलताको चिन्ह राखेर पनि पार्टीमा चलाएका छन्, सूर्यनारायणको शक्तिको पनि राखेर पार्टी चलाएका छन्। यो देवताको रूपको चिन्ह राख्न पाउँदैन भन्ने कुरा पनि म विरोध गर्न चाहन्छु। देवताको तर्फबाट यो विरोध हो। यो विरोध गर्न चाहन्छु किनभनेदेखि गौमाताको चिन्ह राखेर गर्ने अनि हरियाली रुख माताको चिन्ह राखेर गर्ने, सूर्यनारायण देवताको चिन्ह राखेर कसैले पनि चुनावी मैदान माग्न पाउँदैन भन्ने कुरा देवताको भक्तिको अधिकार हो। यो देवभित्रको कुरा हो, यो देवभक्तिको प्रावधानको कुरा हो भन्ने कुरा म निष्कर्ष निकाल्न चाहन्छु। पत्रकारज्यूहरू, म के भन्न चाहन्छु भने तपाईँहरूले श्री सम्पत्ति भगवानमा भएको सम्पत्ति कहाँ गयो भनेर खोज तलास गर्नु पनि म विनम्र अनुरोध गर्न चाहन्छु। हाम्रा जुन भगवानको मन्दिरमा पूजा गर्ने पुजारीहरूले के भनिराखेको छ भने हामी सबैहरूको विश्व जगतबाट आउने भक्तहरू आउन् भनेर उहाँहरूले कति प्रार्थना गर्नुभएको छ, कति विनम्र गर्नुभएको छ भन्ने कुरा हामीले निष्पक्ष बुझेका छौँ। त्यसै गरेर अर्को कुरा भनियो भने यो देवलोकलाई अशान्तिको तर्फ लान हुँदैन भन्ने कुरा हामी देवभक्तिले चाहेका छौँ। अर्को कुरा म के भन्न चाहन्छु भने हाम्रो व्यापार बिजनेस व्यापारहरू चौपट किन भयो भन्ने कुरालाई म निष्कर्ष निकाल्न चाहन्छु। देवलोककोबाट, देव भावनाकोबाट के भन्न चाहन्छु भने यो अहिले गर्न नदिने कारखानाहरू निरुपन्न पार्न खोजेको पनि यही सरकारले हो भन्ने कुरा म निष्पक्ष गर्न चाहन्छु।
विभिन्न प्रकारको देवगणहरूको भक्त भनेको जुन दरबारमा भएको प्रावधानको रूपले दुर्घटना भयो, त्यो दुर्घटनाले गर्दा हामी सम्पूर्ण भक्तजनहरूले दुःख पाउनु परेको छ, देवता भक्तिहरूले दुःख पाउनु परेको छ, हाम्रा साधु सन्तहरूले दुःख पाउनु परेको छ भन्ने कुरा म निष्पक्ष निकाल्न चाहन्छु। थोरै म केवल अब अहिलेको समसामयिकमा भएका जुन भक्तहरूलाई दोष लगाइएका छन्, दोषी हो भने कारवाही गर्नुपर्छ। सरकारको माध्यम हो, कुनै पनि कलम र पत्रकारको आह्वान होइन भन्ने कुरा पनि म निष्कर्ष गर्न चाहन्छु। देश र विदेशमा सन्देशमा के पुर्याउनु पर्थ्यो भने हाम्रो स्वर्ग जस्तो पवित्र आमाको घर हो, हजुरहरू आइबक्सोस् भनेर छिमेकी भक्तजनहरूलाई हामीले एउटा यो म्यासेज पठाउनु पर्थ्यो। यो सरकारले गरेको छैन। अन्य भूमिका भक्तहरूले मलाई के भन्नुभएको छ भने हजुरहरूको सरकारले तपाईँहरूप्रति नाटकी ढङ्ग गर्नुभएको छ, हामीलाई केही पनि थाहा छैन 2020 मनाउन लागेको भन्ने कुरा पनि छिमेकी भक्तहरूबाट आइराखेको छ। विशेष त गरी म के भन्न चाहन्छु भने आज यो मुलुकलाई एउटा धागो छुलिन लागेको छ, यो धागोलाई कसरी जोगाउने भन्ने कुरा कसैको पनि सोच छैन। छिमेकी भक्तलाई पहिला दोष लगाउनु भन्दा हामीसँग डस्टी भक्तहरू कति छन्, ती डस्टी भक्तलाई हामीले के गर्नुपर्छ भने हामीबाट हुनुपर्छ भन्ने भावना राख्नुपर्छ। तर यो कसैले पनि राख्न सकेका छैनन्। विश्व जगत र विश्वभूमि लोकलाई स्वर्गको पवित्र जस्तो आमालाई आतंक बनाएर उनीहरूले के फाइदा लुट्न थालेका छन् भने हाम्रो संस्कारलाई मास्ने अनि विभिन्न प्रकारको संस्कार ल्याएर हाम्रा बालबच्चाहरूलाई हत्या र हिंसा रगतको होली खेल्न खोजेका छन्। पत्रकारज्यू, तपाईँहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु, यो देवताको धर्मको युद्ध गरेर रणभूमिको मैदान बनाएर हाम्रा बालबच्चाहरूको खुनको प्रावधान होली खेल्न थालेका छन् अहिलेका शासकी तत्त्व विश्व जगतले भन्ने कुरा म विश्वास दिलाउन चाहन्छु। एउटा छिमेकी भक्तको पनि कुरा गर्न चाहन्छु हजुरहरूसँग। म केवल भनी छिमेकी भक्तको फेरि मैले सपोर्ट गरेँ भनेर तपाईँहरूले नभनिदिनु हुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। किनभने आफ्नो घरमा, आफ्नो विचारमा, आफ्नो कामनामा हिँड्दाखेरि कसले दोष लगाउने भनेर छिमेकीलाई दोष लगाउन हुँदैन। किनभने छिमेकीले गल्ती गरेको छ भने उसलाई पनि हामीले कानुनी दायराभित्र ल्याउनुपर्छ, कानुनी दायराभित्र ल्याउनुपर्छ र लेखापाताहरू, कागज पत्रहरू पल्टाएर, फाइल पल्टाएर, पुरानो फाइल पल्टाएर अनि हेर्नुपर्छ। अर्को कुरा तपाईँहरूले म एउटा कुरा भन्न चाहन्छु सरकारको माध्यमबाटै। सरकारले अहिले के गरेको छ, कुनै पनि पत्रकारलाई सर्वदलीय बैठक बस्यो भने तपाईँहरूलाई भित्र प्रवेश गर्न दिनुहुन्छ? म यो सोध्न चाहन्छु। त्यस कारणले नदिएको कारणले गर्दाखेरि हामीले उनीहरूले जे गरे पनि हुन्छ भन्ने कारणले गर्दा हामीलाई दुःख परेको छ, हामीलाई कष्ट परेको छ, हामीलाई विपद परेको छ भन्ने हामीले भन्न नपाउने कि पाउने कि नपाउने देवताको भक्तले यो संसारको सृष्टिलाई बचाउनु पर्छ भन्ने भावनामा हामी हिँडेका भक्तजनहरू हौँ। हामी हिँडेको के को लागि भने ध्यान भक्ति प्राप्त गरेको के को लागि भने हामी संसारको जगतलाई शुभ शान्तिको घडी होस्, संसारको जगतमा शुभ रक्षाको कल्याण होस् भनेर मैले आफ्नो बाल बच्चा, आफ्नो श्री सम्पत्ति सबै त्यागेर हिँडेको छु। म अरू जस्तो साधु जस्तो म त्यस्तो बन्न चाहन्न। म कुनै पनि एउटा ठाउँमा बसेर ध्यान गरेर प्राप्त हुन्छ भन्नेमा म विश्वास गर्न चाहन्न। देवताले मलाई के भनिबक्सेको छ भने बाबु, यो स्वर्गलोकको भूमिमा रणभूमिको मैदान खेल्ने धर्मकै गुरु भक्तहरू पनि भइबक्सिन्छ भनिबक्सेको छ। म उहाँहरूको नाम लिन चाहन्न, किनभने यो लोकलाई अशान्ति बनाउने, यो लोकलाई अशान्तिको जरोतिर पुर्याउने कुरा पनि यहीँको भक्तजनबाट भएको निष्कर्ष निकालेको छु। अर्को कुरा हजुरहरूलाई के भन्न चाहन्छु भने सम्पूर्ण मिडियाकर्मीज्यूहरूलाई म एउटा जलको उदाहरणमा दिन चाहेको छु। जल भनेको के भने सारा हर मानव झोलामा जलको कुण्डहरू खोलेको हुन्छ। जलको कुण्डले हामी बाँचेका हुन्छौँ। त्यो जलपा देवी माताहरूको बग्ने ठाउँमा हामीले हजारौँ करोडौँ रुपियाँ त ल्याएर सफा गर्छौँ, तर त्यसलाई कार्यान्वयन गर्दैनौँ। पशुपति क्षेत्र मात्र होइनन्, अन्य क्षेत्रहरूमा हेर्नुहोस्, हामी मानव चोला चाहिँ बिहान भोजन गर्छौँ, बेलुका भोजन गर्छौँ, त्यो भोजन चाहिँ नचाहिँदो गङ्गाको जलमा, पवित्र जलमा फ्याँकिएको छ कि छैन? यस कुरालाई हामीले किन निगरानी गर्दैनौँ? यस कुरालाई हामीले किन प्रावधानको रूपहरू दिँदैनौँ भन्ने कुरा निष्पक्ष लिएका छौँ। देवलोकलाई शान्तिको कामना गर्नुपर्छ। संसारको सृष्टि जगतकै देवता माताको छाती हो भन्ने मेरो बुझाइरहेको छ। देवताको पनि यही नै बुझाइरहेको छ।
देवलोक र महादेवले संसारको सृष्टि जगतै स्वर्ग जस्तो पवित्र भूमिलाई हामीले कुल्चिएर हिँड्न हुँदैन भन्ने भावनाको कार्यान्वयन गरिराखेका छौँ। देवको शक्ति समाधानको उपहारलाई हामीले मदत पटक पटक मण्डन गरेका छौँ कि विश्व जगतको देवभूमि शुभ शान्तिको घडी हुनुपर्छ भन्ने भावना राखेर म हिँडिराखेको छु। हजुरहरू पत्रकारज्यूहरूले साथ दिनुभयो भने म सडक मात्र होइन सदन पनि तताउन सक्छु भन्ने कुरा निष्पक्ष लिएको छु। मैले सरकार मात्र होइन सदन पनि तताउन सक्छु भन्ने निष्कर्ष लिएको छु। देवलोकलाई राज्यको लोक बनाउन पनि मेरो प्रतिबद्धता हजुरहरूप्रति जाहेर गर्न चाहन्छु। राष्ट्रपतिको प्रधानको कुर्सीमा बसेर पनि देश हाँक्न सक्छु भन्ने मेरो मान्यता रहेको छ। अर्को कुरा प्रधानमन्त्रीको कुर्सीमा बसेर पनि देश चलाएर देखाउन सक्छु भन्ने मान्यता रहेको छ। पृथ्वीनारायण शाहले कसरी राज्य एकीकृत गरेर ल्याइबक्सेकोलाई यसलाई टुटफुट बनाएर हामीमाथि आक्रमण गरेको हो कि होइन, तपाईँहरू विचार गर्नुहोस् भन्न पनि विनम्र अनुरोध गर्न चाहन्छु। यो देवलोकको देव र संस्कारको मान्यता र निदानले गर्ने हो भने शासकीय तत्त्वहरूलाई हामीले फ्याँक्न सक्छौँ। देवका भक्तिहरू एकै लटमा आउँ, एकै विचारमा आउँ भनेर मैले भने, तर उहाँहरू आउन चाहनु भएन, उहाँहरू आउन चाहनुहुन्न। किनभने हामी देवहरूको भक्ति एक हुँदा कुनै पनि छिमेकी वर्गले हामीलाई आक्रमण गर्दैन, कसैले पनि हाम्रो सिमाना मेट्दैन, कसैले पनि हाम्रो सिमाना मिट्दैन भन्ने कुरा मैले विश्वास दिलाइराखेको छु। यो देवलोकको संस्कारलाई हाम्रो छिमेकी वर्गहरूसँग पनि मिल्छ, दुईटा छिमेकी वर्गसँग मिल्छ, हजुरहरूलाई थाहै भएको होला। अन्य भक्तहरूसँग नमिलेपछि यो भूमिको देवलोकलाई चाहिँ आक्रमण गर्न खोजिएको छ। यो कस्तो प्रकारको आक्रमण भनेदेखि हाम्रो धर्म दुईटा धर्म जुदाउने अनि हाम्रो संस्कार जुदाउने अनि विदेशी शक्तिको प्रावधानले यो भूमिलाई रणभूमिको मैदान गर्न खोज्नु भएको छ। सोमानीको देश बनाउन लागेको छ यो भूमिलाई, जस्तो युद्धको मैदान बनाउन लागेको छ। त्यस कारणले म के भन्न चाहन्छु भने स्वर्ग जस्तो पवित्र आमा बचाउनु पर्छ र जुन गुरुहरूले जुन प्रकारको गर्नुभएको छ हामीलाई पनि दुःख लागेको छ। एउटा चेलीको अस्तित्वमाथि गुरुले यस्तो गर्नुभयो भन्ने कुरा मलाई पनि चित्त दुखेको छ। हाम्रो देवहरूलाई प्रहार गर्नेहरू भक्त नै भयो भन्ने कुरा मलाई धेरै आँखाबाट आँसु आएको छ। यो खप्न नसकेर हजुरहरूको पत्रकारको जिउहरूबाट केही सन्देश राम्रो जाओस् भन्ने कामना गरेको छु। र विशेष त गरी म के भन्न चाहन्छु भने स्वर्ग जस्तो सुन्दरता जस्तो पवित्र जस्तो भूमि आमाको भक्तहरू आइदिन हुन, छिमेकी भक्तजनहरू आइदिन हुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। 2020लाई सफलताका साथ चल्नुपर्छ, सफलता मनाउनुपर्छ भन्ने कुरा पनि म विनम्र अनुरोध गर्न चाहन्छु। हाम्रो संस्कार र हाम्रो धर्म, हाम्रो बाध्यता, हाम्रो विचारलाई सबैले सम्मानको साथ हेरिदिन हुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। यो देवलोकको स्वर्ग पवित्र जस्तो आमाको घरलाई हामीले आक्रमणतिर लान हुँदैन, स्वर्गको बास बनाउनुपर्छ। हामी सम्पूर्ण युवा युवतीहरू सबैलाई हामीले एकजुट बनाउनुपर्छ भन्ने कुरा पनि म निष्कर्ष गर्न चाहन्छु। अर्को कुरा हजुरहरूलाई म सानो कुरा दिनेछु, एक मिनटको मात्र समय लिनेछु। यो चाहिँ कस्तो प्रकारको भनेदेखि हामी देवता भक्तिहरूले हाम्रा बालबच्चाका भक्तहरू सडकमा उठाउनु नपरोस्। म यो भन्न चाहन्छु, सरकारलाई चुनौतीको साथ भन्न चाहन्छु कि हाम्रा सम्पूर्ण भक्तजनहरूका बालबच्चाहरू सडकमा आएर हामी एकबद्धता भएर बस्नु नपरोस्। फेरि छिमेकी वर्गले जसरी हाम्रो भूमिलाई आक्रमण गर्न खोजेको छ उहाँहरू पनि सजग रहन हुन म विनम्र अनुरोध गर्न चाहन्छु। देवभक्तिका भक्तहरू अरिङ्गालमा गोला भएर फेरि हामी खन्निनु नपरोस् भन्न पनि म विनम्र अनुरोध गर्न चाहन्छु। संसारको सृष्टि स्वर्ग र पवित्र भूमि आमाप्रति लक्ष्य गर्दै जगतले गरेको कार्य र कालेदानलाई हामीले बाल वरदानको रूपमा लिएको पनि निष्कर्ष गर्न चाहन्छु। यो सम्पूर्ण पत्रकारजीहरू आइदिनु भएकोमा म धन्यवाद दिन चाहन्छु। जो जो पत्रकारहरू नआउनु भएको छ भने पनि उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र अहिलेको वरदानको रूपलाई टेक्दै गर्दाखेरि समाज र परिवर्तनहरूलाई हामीले राम्रो बाटोमा लानुपर्छ भन्ने भावना रहोस् भन्दै अहिलेको पत्रकार सम्मेलन यहीँ समाप्त भएको घोषणा गर्न चाहन्छु। हस्त जय देश, जय नरेश, जय विश्वभूमि आमाको जय होस् भन्दै अहिलेलाई बिदा हुन्छु। हस्त नमस्ते।
सम्मेलन गर्नुभएको पत्रकार साथीहरूलाई नै थाहा भएन कि।
मैले चाहिँ अहिले यो देशको परिस्थिति विषय र अहिले गुरुहरूलाई जुन लालछेनाहरू लगाइएको छ होइन, त्यस विषयमा मैले यो पत्रकार सम्मेलन गरेको हो। विशेष त गरी अब सबै कुरालाई समेटेको छु, किनभनेदेखि अहिले देशमा धेरै हाम्रो धर्मलाई आक्रमण गरिएको छ भन्ने कुरा हजुरहरूलाई मैले भनिराखेको छु।
गुरुहरूलाई के आक्रमण भयो?
गुरुहरूलाई चाहिँ अब तपाईँको यस्तो उहाँले गल्ती गर्नुभएको पनि कानुनी दायराभित्र ल्याउनुपर्छ, यो हामीलाई पनि थाहा छ होइन, सबैले ल्याउनुपर्छ। सरकारले पनि गल्ती गरेर सरकारमा माध्यममा प्रधानमन्त्री राष्ट्रपति जोसुकै बसुन् तिनलाई पनि कारवाही हुनुपर्छ भन्ने भावना हाम्रो भगवानको भक्तको हो। अनि जसले पनि गल्ती गरेको छ भने सजायको दायरामा ल्याउनुपर्छ, कानुनको दायरामा ल्याउनुपर्छ। म एउटा के भन्न चाहन्छु भने जुन एउटा पत्रकारज्यूहरूले एउटा गुरुको मात्र चाहिँ प्रसारण गर्ने अनि गुरुको भक्तले कसको चाहिँ के भएको हो भन्ने कुरा उहाँको चाहिँ चेहरा किन नदेखाउनु भएको भन्न पनि म सोध्न चाहन्छु। पत्रकारज्यूहरूलाई पनि म यो क्वेसन सोध्न चाहन्छु, किनभनेदेखि एउटा भक्तको चाहिँ एउटा भनौँ कुनै पनि भक्तहरू, म यो धर्मको मात्र कुरा गरेको छैन, अन्यहरूको पनि भएको छ। अन्यहरूको कसरी भएको छ भने एउटा पत्रकारज्यूकोमा चाहिँ एउटा पुरुषोत्तम वर्ग एउटा गएको थियो, त्यसको पनि सुनवाई राम्रोसँग भएन। अनिखेरि महिलातम वर्गलाई मात्र उहाँले अगाडि प्राथमिकता दिएर किन ल्याउनुहुन्छ? महिलालाई बदनाम गर्नु भनेको हाम्रो स्वर्गको चेलीबेटीको बदनाम भनेको हाम्रो आमाको बदनाम हुनु हो। तपाईँको जन्म दिने आमाको सबैको बदनाम भएको छ। एकजना चाहिँ महिलाको बदनाम भयो भने सबैको बदनाम भएको छ। यसरी बुझ्नुहोस् पत्रकारज्यू, म यो भन्न चाहन्छु तपाईँहरू कलम चलाउनु त हुन्छ, तपाईँ विरोध गर्नुहुन्न भन्ने कुरा मैले निष्कर्ष निकालेको छु, किनभने देवको भक्ति हुँ म। अरू केही सोध्नु छ भने भन्नुहोस्।
जस्तो उहाँले चाहिँ जुन बाबाको तपाईँले कुरा गर्नुभयो होइन, उहाँलाई बचाउनको लागि, तर उहाँले चाहिँ सुन्नु न, उहाँले गल्ती स्वीकार गरिसकेको अवस्था पनि छ।
उहाँ एउटा हजुर
अनि त्यसमा चाहिँ तपाईँले बिचमा भनौँ त्यो त अनुसन्धानकै विषय पनि होला त्यो होइन, तर उहाँले चाहिँ एउटा रेकर्ड जुन सार्वजनिक भयो, उहाँले त आफ्नो त्यो गल्तीको त स्वीकार गरिसक्नु भएको छ, तर यसमा बिचमा तपाईँहरू आएर चाहिँ कसरी बोल्नुले कुनै अर्थ राख्छ?
होइन, मैले उहाँलाई ढाकछोप गर्नको लागि होइन, म उहाँको भक्त पनि होइन। मैले के भनेको भने सम्पूर्ण भक्तजनहरू एक हुनु पर्यो होइन। भक्तमाथि हमला हुँदैछ भन्ने कुरा मैले योभन्दा 3 वर्ष अगाडिदेखि भन्नुभयो भनेको छु। हेर्नुहोस् पत्रकारज्यू, तपाईँहरू त अहिले भर्खरै देखा पर्नु भएको, म पनि देखा परेको भर्खरै हो। एउटा कुरा म के तपाईँलाई जानकारी गराउन चाहन्छु भने यो देवलोकमा हाम्रो देवताको भक्ति तपाईँ कुन चाहिँ आमाको छातीमा टेकेर हिँड्नु भएको छ, मलाई यो कुराको प्रश्न दिनुहोस्। म यो सोध्न चाहन्छु पत्रकारज्यू, मैले उहाँको बचाउ अभियान गरेको होइन। मैले त के हो भने कानुनी दायरामा उहाँलाई सजाय हुन्छ भने गर्नुहोस्, तर मैले पनि गल्ती गरेको छ भने मैले पनि सजाय पाउनुपर्छ, राष्ट्रपतिले पनि पाउनुपर्छ। किनभने जसले गल्ती गरेको छ त्यसले सजाय त दिनुपर्छ। एउटा कुरा के हो भने सरकारको माध्यममा बसिसकेपछि सरकारले गर्नुपर्छ, तर सरकारले अहिले राम्रो कार्य गरेको छैन। तपाईँ तुलना गर्नुहोस्, किनभने सरकारले के गरेको छ? तपाईँको एउटा भवन बनायो भनेर उद्घाटन गरेका छन् कैयौँले, तर के भने सडकमा हिँड्नुहोस्, तपाईँको मोटरसाइकल चलाउँदा कैयौँ युवाहरू मरेका छन्।